नमस्कार। हामी के के मात्रै गुणस्तरहीन खाने अनि कहिलेसम्म खाने? हामीले दैनिक खाने धेरै खानेकुरा अखाद्य, विषाक्त अनि कम गुणस्तरका भेटिएका छन्। दैनिक रूपमा यस्ता कम गुणस्तर अनि अखाद्य वस्तु खाएर कतिन्जेल बाँच्ने? दाल, चामल, पानी, दुध, मासु, तरकारी जस्ता धेरै दैनिक उपभोग्य वस्तु अखाद्य, कम गुणस्तर र विषादीयुक्त छन्। अनि यस्तै विषाक्त खाना खाएर हामी दिन प्रतिदिन कमजोर र रोगी बन्दैछौँ। अनि हुँदा हुँदा रोग निको पार्न खाइने औषधि आफै कम गुणस्तरको भएपछि कसरी बाँच्ने? त्यसैले आजको हाम्रो कार्यक्रमको विषयवस्तु हो कम गुणस्तरका औषधि र तिनले हाम्रो स्वास्थ्यमा पार्ने असर। हरेक आइतबारबाट शुक्रबारसम्म यो समय हो कार्यक्रम 10 बजेको। सामाजिक कुरीति, बेथिति, अनियमितता र नीतिगत भ्रष्टता जस्ता समस्यालाई उजागर गरी सम्बन्धित निकायलाई झकझक्याउँदै सामाजिक जनचेतना जगाउने हाम्रो यो अभियान कार्यक्रम 10 बजेमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, बिरामी हुँदा अमृत सोचेर खाइने औषधि आफै विष तुल्य भयो भने हाम्रो स्वास्थ्यको हालत के होला? विष सरहका औषधि खाएर हाम्रो रोग कसरी निको हुन सक्छ? नेपालमा खुलेआम रूपमा कम गुणस्तरका औषधि बिक्री वितरण भयो र त्यो हामीले अमृत सोचेर खायौँ। नेपाली बजारमा खुलेआम बिक्री भएका नेपाली र भारतीय कम्पनीका 15 प्रकारका औषधि कम गुणस्तरको भन्दै बिक्री वितरणमा समेत रोक लगाइएको छ। सानो मात्रै लापरवाहीले स्वास्थ्य मात्रै होइन, तपाई हाम्रो ज्यान लिन सक्ने औषधि जस्तो संवेदनशील कुरामा सम्बन्धित निकायको लाचारीको पराकाष्ठा प्रष्ट देखिन्छ। यस्ता औषधि उत्पादन कम्पनीको लापरवाही माफी योग्य छँदै छैन, तर नियमन गर्ने निकायले बजारमा औषधि गएर बिरामीले खाइसकेपछि मात्रै परीक्षण गर्ने प्रवृत्तिलाई के उपमा दिने? बजारमा जानुभन्दा अगाडि नै यस्ता औषधि नियामक निकायले नमुना परीक्षण गर्न सक्दैन कि यसमा पनि चलखेल हुन्छ? तपाई हामीले रोग निको पार्ने आशमा खाएका कुन कुन औषधि कम गुणस्तरका छन्, हेरौँ यो रिपोर्ट।
दर्शकवृन्द, हामीले सबैभन्दा ध्यान दिने हाम्रो स्वास्थ्यमा हो। स्वास्थ्यमा अलिकति केही समस्या आइहाले हामी तत्कालै चिकित्सक कहाँ पुग्छौँ या नजिकैको औषधि पसलमा पुग्छौँ, निदानको उपाय सोध्छौँ र त्यसको लागि औषधि किनेर खान्छौँ। मानव स्वास्थ्य निकै संवेदनशील विषय हो। जस्तो सुकै समस्या आइपरे पनि हामी औषधिमा विश्वास गर्छौँ। लाग्छ औषधि जीवन लम्ब्याउने माध्यम हो, यो अमृत सरह हो। यदि औषधि हुँदैनथ्यो भने हाम्रो जीवन एकदमै छोटो हुन्थ्यो होला अनि यस्तै यस्तै। तर हामीले बिरामी पर्दा सेवन गर्ने त्यही औषधिहरू पनि गुणस्तरहीन छन्। ज्यान बचाउन र स्वस्थ हुन खाने औषधि गुणस्तरहीन हुँदा झन् ती औषधि सेवन गर्दा छिटो मरिने पो हो कि भनेर डराउनु पर्ने अवस्था सिर्जना भएको छ। अहिले नेपाली बजारमा छ्यापछ्याप्ती गुणस्तरहीन औषधि बिक्री भइरहेका छन्। यसबारे अधिकांश सर्वसाधारण बेखबर छन्। आयु लम्ब्याउन उनीहरू गुणस्तरहीन औषधि किनेर खाइरहेका छन्।
हामी त किन्ने बेला त्यही डेटहरू छ कि छैन त्यही हेर्छु, त्यति अरू केही हेर्दै हेर्दैन हामी। त्यो सरकारले कुन ब्यान गरेको के हो कस्तो हो केही हेर्दैन हामी होइन। त्यही अब अलि जनचेतना हुनु पऱ्यो होइन, किन्ने मान्छेलाई नि जनचेतना हुनु पऱ्यो, दोकानको मान्छेलाई जनचेतना हुनु पऱ्यो होइन, डक्टरहरूलाई पनि सबै थाहा हुनु पऱ्यो होइन।
कुनै औषधि अब डाक्टरले लेखिदिनु भएको औषधि अब ठ्याक्कै छुन्छ होइन, कुनै छुँदैन। हामीले अब कुन अब त्यो गुणस्तर छ, कुन हामीसँग कुनै मिसिन पनि छैन जनतासँग होइन। जनतासँग यो मिसिन त्यो कुन औषधि गुणस्तर छ चेक गर्ने मिसिन भएको भए हामीले पत्ता पनि लगाउन सकिन्थ्यो। अब मिसिन छैन, अब कसरी अब हामीले अब गुणस्तर छ छैन भन्ने। लागेको औषधि चाहिँ अब खाँदाखेरि जुन लेखिदिएको औषधि खाँदाखेरि लागेको गुणस्तर जस्तो लाग्छ, अब जुन त्यो औषधि खाँदाखेरि पनि लागेन भने अब गुणस्तरहीन जस्तो लाग्छ।
सरकार गभर्मेन्टको एकदम चाहिँ कमजोर छ त्यस विषयमा। गभर्मेन्टले सबै ठाउँमा चाहिँ यो निरीक्षण गरेर औषधि पसलमा पनि यस्तो चिज चाहिँ सरकारले ब्यान गरेको औषधि चाहिँ राख्न दिनै हुँदैन मेरो हिसाबबाट। त्यसले गर्दा कतिपय हाम्रो पेसेन्टहरूले त थाहा हुँदैन, डाक्टरले पनि थाहा हुनु पर्यो, त्यो प्रेसक्राइब गर्नै हुँदैन।
हाल विभिन्न नेपाली र भारतीय कम्पनीद्वारा उत्पादित 15 प्रकारका एलोपेथिक र आयुर्वेदिक औषधि बिक्री वितरणमा रोक लगाइएको छ।
औषधि व्यवस्था विभागले विभिन्न नेपाली तथा भारतीय औषधि उद्योगले उत्पादन गरेका औषधि न्यून गुणस्तरको पाइएपछि बजारमा बिक्री वितरण गर्न रोक लगाएको हो। विभागको अनुगमन टोलीले सङ्कलन गरेका औषधिको नमुना परीक्षण गर्दा न्यून गुणस्तरको पाइएपछि ती औषधिको बिक्री वितरण रोकी बजारबाट तुरन्त हटाउन निर्देशन दिएको हो। बिक्री वितरणमा रोक लगाइएका औषधिहरूमा टाइम फार्मास्युटिकल्स प्राली नेपालको मधुमेहका बिरामीको शरीरको सुगर लेभल अर्थात् चिनीको मात्रा नियमित गर्ने ग्लाइपिड 2 mg, अत्याधिक नेपाली पीडित हुने रोग ग्यास्ट्रिकको औषधि एरिस्टो फार्मास्युटिकल्स भारतको एसिटप 40 mg र एसियन फार्मास्युटिकल्स प्राली नेपालको ऱ्यापिड 20 mg, लोमस फार्मास्युटिकल्स प्राली नेपालको झाडा पखाला रोक्न प्रयोग हुने मेट्रो 400 mg रहेका छन्। त्यसैगरी भेगा फार्मास्युटिकल्स प्राली नेपालको एन्टिबायोटिक इन्डोसेप 50 mg, Kings herbal प्राली नेपालको लाक्सा 100 mg र 300 mg, एग्लोबेट प्राली भारतको अस्पतालमा भर्ना भएका गम्भीर बिरामीहरूलाई प्रयोग गरिने प्यानोपाज आइबी नामक औषधि बजारबाट हटाई बिक्री वितरणमा रोक लगाइएको छ। त्यस्तै विभागले भारतको श्री वैद्यनाथ आयुर्वेद भवन प्रालीको प्रदरनाशक चूर्ण, शतभर्यादि चूर्ण, लवण भास्कर, पञ्चास्कर चूर्ण, हिङ्वाष्टक चूर्ण र ओम सूर्य जडीबुटी उद्योग नेपालको सेतोपलादी चूर्ण पनि बजारबाट हटाउन निर्देशन दिएको छ। ती औषधि हटाउनका लागि औषधिका आयातकर्ता र तिनका आधिकारिक प्रतिनिधिका नाममा सूचना नै जारी गरिएको छ। तर रोचक कुरा के छ भने न्यून गुणस्तरको औषधि बिक्री वितरण रोकी बजारबाट तुरुन्त हटाउन निर्देशन दिएको विभागले आफ्नो वेबसाइटमा भारतीय औषधिको मात्रै सूचना राखेको छ। नेपाली औषधिको बारेमा कुनै सूचना नै छैन। जबकि नेपाली फार्मास्युटिकल्सहरूले उत्पादन गरेका औषधि पनि बजारबाट फिर्ता गर्नुपर्ने भनेर विभागले नामै तोकेर सार्वजनिक गरेको थियो। बिहानदेखि राति अबेरसम्म खुल्ने औषधि पसल अनि पसलका विक्रेताहरूमा यस सम्बन्धी सूचना सबैतिर पुग्यो होला भनी सोच्ने अवस्था छैन।
त सबै इन्फर्म मलाई छैन। अब कुन हो भन्ने कुरो मैले पनि पत्ता लगाउनु पऱ्यो, मलाई पनि केही इन्फर्म हुनु पऱ्यो। त्यो 25वटा मध्येमा कुन कुन हो कुन होइन भन्ने मलाई छुट्याउनु मलाई पनि थाहा नभइकन छुट्याउनु मलाई पनि गाह्रो पर्छ। एसिड अफ चाहिँ म कहाँ छ बेचिरहेको छु। त्यो पहिले जो खाइराखेको पेसेन्टहरू छ अब उनीहरूले चाहिँ खाइराखेको छ, अब नयाँ डक्टरको प्रिस्क्राइब चाहिँ छैन। अब डिडिएले पनि हामीलाई यसमा इन्फर्म गरेको छैन होइन, हामी त्यसमा। अनि अर्को कुरा मेन कुरा कम्पनी हो, कम्पनीबाट पनि हामीलाई इन्फर्म आएको छैन। जुन कम्पनीको यसमा चाहिँ हामी आउँछ त्यो कम्पनीले हामीलाई तपाईँ यो हामी कहाँ अहिले आउँदैन भनेर उनीहरूले पनि हामीलाई इन्फर्म गरेको छैन।
यी औषधि त केही उदाहरण मात्रै हुन्, जसलाई औषधि व्यवस्था विभागले बजारबाट धेरै ठुलो परिमाणमा बिक्री भइसकेपछि शङ्काको आधारमा नमुना परीक्षण गर्दा गुणस्तरहीन भएको पुष्टि गरेको हो। यी औषधि कति बिक्री भयो, कति बिरामीले निको हुने आशमा किनेर खाए, यसको लेखाजोखा नै छैन। औषधि ऐन 2035 को परिच्छेद 5 मा औषधिको स्तर सम्बन्धी व्यवस्था गरिएको छ, जस अन्तर्गत प्रत्येक औषधि तोकिएको स्तर कायम रहने गरी उत्पादन हुनुपर्ने, जनसुरक्षित, असरयुक्त र गुणयुक्त नभएको औषधिको उत्पादन, बिक्री वितरण, निकासी पैठारी, सञ्चय गर्न गराउन वा सेवन गराउन नपाइने, बिक्री वितरणको लागि बजारमा आइसकेको औषधि जनसुरक्षित, असरयुक्त र गुणयुक्त नभएमा उत्पादन गर्ने व्यक्ति वा निजको प्रतिनिधिले त्यस्तो औषधि बिक्री वितरण गर्ने व्यक्तिबाट फिर्ता लिनुपर्ने उल्लेख गरिएको छ। साथै गुणस्तरहीन औषधिबाट कुनै व्यक्तिको मृत्यु भएमा वा स्वास्थ्यलाई हानि हुन गएमा औषधिको उत्पादन गर्ने व्यक्ति जवाबदेही हुनेछ र त्यस्तो मृत्यु भए बापत मर्नेको हकदारलाई र हानि हुन गए बापत उत्पादकले सो व्यक्तिलाई तोकिए बमोजिम क्षतिपूर्ति दिनुपर्ने पनि ऐनमा उल्लेख गरिएको छ। तर ऐनमा भएको यो फितलो प्रावधानले गुणस्तरहीन उत्पादकलाई न कुनै कारवाही भएको छ, न कोही उपभोक्ताले क्षतिपूर्ति नै पाएका छन्। त्यसो त नेपाली बजारमा गुणस्तरहीन औषधि फेला परेको यो पहिलो पटक भने होइन। औषधि व्यवस्था विभागले आक्कल झुकल गर्ने सबै अनुगमनमा विभिन्न औषधि गुणस्तरहीन भेटिरहेका छन्। औषधि व्यवस्था विभागको नियमित कार्यक्रम अन्तर्गत परेको कहिलेकाहीँको अनुगमनका क्रममा विभिन्न भारतीय र नेपाली कम्पनीका औषधि मापदण्ड विपरीत रहेको भेटिन्छ। सर्वसाधारणले धेरै प्रयोग गर्ने मधुमेह, ग्यास्ट्राइटिस, झाडा पखाला लगायत सामान्य रोगका औषधिमा नै धेरै समस्या देखिने गरेको छ। गुणस्तरहीन औषधिहरू सिफारिस, बिक्री वितरण तथा प्रयोग समेत नगर्न नगराउन सचेत गराउँदै विभागले मापदण्ड विपरीतका औषधि तत्काल बजारबाट फिर्ता ल्याउन र त्यसको विवरण 15 दिनभित्र बुझाउन सम्बन्धित कम्पनीलाई निर्देशन पनि दिने गरेको छ। तर त्यसपछि बजारबाट त्यस्ता औषधि फिर्ता भए कि भएनन्, बिक्री बन्द भए कि अझै बिक्री वितरण भइरहेका छन् भन्ने विषयमा कसैलाई थाहा पत्तो नै हुँदैन, जसका कारण अहिले पनि बजारमा बिक्री वितरण तथा प्रयोग नगर्न भनेका औषधिहरूको खुलेआम कारोबार भइरहेको छ। हाल नेपालमा 51 उद्योगले औषधि व्यवस्था विभागबाट औषधि उत्पादनको अनुमति लिएका छन् भने 883 आयातकर्ताले विभागमा दर्ता गरेका छन्। त्यस्तै विभागमा दर्ता भएका फार्मेसीको सङ्ख्या 8379 छ भने दर्ता भएका औषधिको सङ्ख्या 19,292 छ।
हो, हामीले कम गुणस्तरका औषधि स्वस्थ र तन्दुरुस्त हुने विश्वासमा धेरै खायौँ, अझै धेरै खानेछौँ, किनकि हाम्रो नियामक निकाय यति कमजोर छ, यहाँ जसले जे गरे पनि छुट छ। कहाँ कहाँबाट कमजोरी भएको छ त्यो देखाउनेछौँ, तर त्योभन्दा अगाडि पालो भएको छ विश्रामको। विश्रामपछि पुनः स्वागत छ। दर्शकवृन्द, औषधि जस्तो संवेदनशील कुरा प्रयोगशालामा परीक्षण नै नगरी बजारमा पुग्नु, अझै बजारमा मात्रै होइन बिरामीले नै खानु कति खतरनाक विषय हो। परीक्षण नै नगरिएका औषधि कसरी विक्रेता र फार्मेसीमा पुगे? औषधि बजारमा पुगेर तपाईँ हामीले खाइसकेपछि मात्रै नियामक निकाय औषधि व्यवस्था विभागले आफ्नोमा दर्ता भएका 19,292 औषधि मध्येबाट थोरै मात्रामा केही औषधि छानेर परीक्षण गर्यो। यसरी अकस्मात बजारमा भएका केही औषधि परीक्षण गर्दा लापरवाही पनि भेटियो, तर के छ त सम्बन्धित निकायको कारबाही? यस्ता मानव जीवनमाथि खेलबाड गर्ने कम्पनीलाई कारबाही गर्ने कुनै मापदण्ड छ कि छैन? के भन्छन् सरोकारवाला? हेरौँ यो रिपोर्ट।
कमजोर शरीर, पीडा, शास्ति, हैरानी आदि आदि यी बिरामी भएपछि मानिसले बेहोर्नुपर्ने भोगाईहरू हुन् अनि बिरामी हुनासाथ विकल्पको रूपमा औषधि आउँछ। दाल, चामल, तेल रोजे झैँ रोजेर खान नसकिने वस्तु हो औषधि। औषधि के लिने र कस्तो किन्ने भन्ने सवालमा आउने पक्ष दुईवटा मात्रै हुन्छन्, डाक्टर र औषधि विक्रेता। रोगको निर्क्योल गरेर अथवा अन्दाज गरेर जब डाक्टरले औषधि लेख्छन् अनि बिरामीले डाक्टरले भनेझैँ औषधि पसलमा किन्छन् र खान्छन्, अर्थात् उपचार हुन्छ। जब बिरामीले खाने औषधिकै गुणस्तरीयतामा प्रश्न उठ्छ अनि औषधि खाएर पनि बिरामी निको हुँदैन भन्ने थाहा हुन्छ भने त्यो पीडामाथिको अर्को पीडा बन्न पुग्छ, निराशा बन्न पुग्छ। अत्यन्तै संवेदनशील वस्तुको रूपमा रहेको औषधिको गुणस्तर नभएको बारेमा नियामक निकाय औषधि व्यवस्था विभागले बजारमा बिक्रीका लागि औषधि पसल अनि वितरककोमा रहेका औषधि फिर्ता लिनु भन्ने पत्र पत्रिकामा जारी सूचना र सूचनाको संवेदनशीलताका आधारमा निकै गहन प्रश्नहरू सिर्जना भए। एक त औषधि, त्यो पनि गुणस्तरहीन अनि बजारमा बिक्री भइरहेका। सर्वसाधारणको स्वास्थ्यप्रतिको यो गैर जिम्मेवारीपनको सीमा कुन हदसम्म? जो कोही उपभोक्ताले सहजै जान्न र बुझ्न नसक्ने यति गम्भीर वस्तु औषधिका उत्पादकको दायित्व के के हुन् अनि किन यति धेरै हेलचेक्र्याइँ, किन यस्तो बलमिचाइ, किन प्रयोगशालामा गुणस्तर परीक्षण नगरी बजारमा पुग्छन् औषधि? नियामक निकायले परीक्षण गरेका औषधिमा त यस्तो भेटियो भने परीक्षण नै गर्न बाँकी औषधिको के हाल होला?
औषधि मात्रै एउटा यस्तो उद्योग हो नेपालमा जसको गुणस्तर चाहिँ हामीले उद्योगीहरूले पनि एकदम नजिकबाट चाहिँ सुनिश्चित गरेर मात्रै औषधि हामी बजारमा पठाउँछौँ। औषधिको कच्चा पदार्थ आएपछि औषधि हेरिन्छ, औषधि बनाउँदा बनाउँदा चाहिँ त्यसको गुणस्तर हेरिन्छ। औषधि बनाएर सबै चिज ठिक भइसक्दाखेरि पनि बजारमा जब औषधि जान्छन्, यो बजारमा औषधि जहिले पनि हामीले सुक्खा र चिसो ठाउँमा राख्नुपर्छ औषधि। र यदि त्यो स्टोरेज मिलेन भने पनि यसमा चाहिँ गुणस्तरको समस्याहरू आउँछ। संसारभरि यो प्रक्रिया चल्छ, अमेरिकामा पनि चल्छ, संसारभरि, किनभने यो केमिकल चिज हो। यसलाई तपाईँले बनाएपछि सुरक्षित ठाउँमा, चिसो ठाउँमा, सफा ठाउँमा राख्नुपर्छ र तपाईँले त्यो राख्नु भएन भने त्यो तपाईँको यस्तो समस्याहरू आउँछन्।
नेपालका उद्योगहरू WHO को मापदण्डका रहेको जिकिर गरिए पनि मधुमेह, झाडापखाला जस्ता रोगमा प्रयोग गरिने संवेदनशील औषधि लगायत ग्यास्ट्रिक रोगमा प्रयोगमा आउने औषधिहरूमा नै प्रश्न चिन्ह लाग्दा सर्वसाधारणलाई गुणस्तरबारे चिन्ता हुनु स्वाभाविक नै हो। सर्वसाधारणको पहिलो र अन्तिम पहुँच औषधिको खुद्रा विक्रेता मात्रै हुन्। आयातकर्ता, उत्पादक, वितरक जो जसको गल्ती बदमासी भए पनि सर्वसाधारणको लागि सदैव जिम्मेवार बन्नुपर्ने वितरणको तल्लो तहमा बसेर औषधि बिक्री सम्बन्धी कार्य गर्ने खुद्रा व्यवसायीका यस सम्बन्धमा आफ्नै समस्या अनि जवाफहरू रहेका छन्।
सुरुमा डिडिएले जुन छ नि क्वालिटीहरू यिनीहरूकोमा चाहिँ त्यसरी पहिले नै ल्याबमा चेक गरेर होइन, त्यसको बारेमा के कस्तो छ त्यो नै नोटिस पहिला त्यो बजारमा आउनुभन्दा अगाडि त्यो सामानहरूको होइन क्वालिटीहरू गुणस्तरहरू ठिक छ कि छैन भनेर त्यसो चेक गरेर मात्र पठाउनु पर्ने हो। डिडिएको तर्फबाट सरकारीको पनि होइन मान्छेहरू त्यो जुन औषधि उत्पादनमा गएर हुन्छ नि त्यसमा चाहिँ बस्नुपर्ने हो। त्यसको चाहिँ क्वालिटी ठिक छ छैन त्यो मेन्टेन गर्छ बल्ल मार्केटमा होइन रिलिज हुनुपर्ने हो।
औषधि आफैमा संवेदनशील वस्तु हो। गुणस्तरीय औषधि निश्चित रोगमा सही मात्रामा सही समयमा निश्चित अवधिसम्म सेवन गर्दा अमृत हो भने कुनै एक मात्रा मात्रै गलत भएमा पनि यो विष सरह हुन्छ। तर औषधि नै गुणस्तरीय नहुँदा यो आफैमा विष बन्न पुग्छ। जब समस्या आउँछ, दोष र जिम्मेवारी लिन कोही चाहँदैन। औषधि जस्तो संवेदनशील विषयमा सबै एक अर्कालाई दोष लगाएर पन्छिन खोज्छन्।
कन्ज्युम चाहिँ भयो। अब यसमा चाहिँ अब धेरै जसो तपाईँले भनेको जस्तो आयुर्वेदिक प्रिपरेसन र अरू अरू र अब यसमा चाहिँ कस्तो भने हाम्रो चाहिँ औषधि व्यवस्था विभाग भनेको चाहिँ जहिले पनि औषधि चाहिँ गुणस्तर हुनुपर्छ। गुणस्तरमा हाम्रो चाहिँ मतलब चाहिँ त्यसमा कुनै पनि मतलब चाहिँ कम्प्रोमाइजेसन छैन। त्यसकारण अब यो पनि गुणस्तरहीनै हो र त गुणस्तरको कुरा गर्दा मैले भने सेभेरिटी इभन कुनै कुनै औषधिमा हामीले पर्मिसन दिएको लेभल अनुसार मिलेन भने पनि त्यो पनि गुणस्तरहीन हो। औषधि भने यति सेन्सिटिभ चिज चाहिँ हो। त्यसकारण अब यसमा चाहिँ अब जुन प्रयोग भइसक्यो, जस्तो अलिकति अगाडि चाहिँ बनेकाहरू चाहिँ प्रयोग भइसकेका छन् होइन, अब त्यो त्यस्तो किसिमको कुनै हजार टाइपको चाहिँ कुराहरू त आएनन्, तर पनि त्यसले चाहिँ जुन थेरापेटिक बेनिफिट पाउनुपर्ने हो, जुन उपचार हुनुपर्ने, उपचारबाट निको हुनुपर्ने, साथ त्यस्तोमा चाहिँ असर पार्यो होला। केही चाहिँ जस्तो ग्यास्ट्रिक कमहरू गर्ने चाहिँ औषधिहरू छन् होइन, केही चाहिँ तपाईँले भने जस्तो झाडा पखालाका छन्। अब केही केही चाहिँ हाम्रो आयुर्वेदिक उत्पादनहरूमा चाहिँ माइक्रोबायोलोजिकल लिमिटहरू चाहिँ नागेको छ होइन, त्यसले पनि पखाला लगाउन सक्छ कुनै कुनै बिरामीहरूलाई होइन, झाडा पखाला त्यही औषधिले नै लाग्न सक्छ, किनभने त्यहाँ चाहिँ माइक्रो अर्ग्यानिजमहरू तोकिएको मापदण्डभन्दा बढी देखिया छ। त्यसकारण अब यस्तो कुराहरूमा चाहिँ मुख्य रूपमा अब हाम्रो चाहिँ नियमन निकाय भएर हामीले सबै नै हेर्नलाई अलिकति गाह्रो हुन्छ। त्यसकारण यसमा चाहिँ मेन रेस्पोन्सिबिलिटी म्यानुफ्याक्चररको पनि हो। औषधिका चाहिँ विभिन्न मतलब चाहिँ रिस्कहरू छन्, फ्याक्टर जुन गुणस्तर चाहिँ न्यूनीकरण हुनमा, त्यहाँदेखि त्यो आधारमा चाहिँ हामीले चाहिँ वर्षभरिका उत्पादनहरू विभिन्न क्षेत्रबाट हामीले चाहिँ सङ्कलन गरेर रिस्क बेस्ड एप्रोचमा हामीले चाहिँ पोस्ट मार्केटिङ सर्भिलेन्स भनेर सुरु गरेका छौँ। अब यसले चाहिँ के गर्छ भन्दा मैले अघि नै भने जस्तो एकदमै सेन्सिटिभ, तापक्रमको हिसाबले सेन्सिटिभ होइन, आर्द्रताको हिसाबले सेन्सिटिभ त्यस्ता औषधिहरूको हामी सूची तयार गर्छौँ र त्यो सूचीमा आधारित भएर चाहिँ हाम्रो जुन निरीक्षण जानुहुन्छ उहाँहरूबाट चाहिँ हामी स्याम्पल कलेक्ट गरेर ल्याउँछौँ र त्यसलाई परीक्षण गर्छौँ र केही चाहिँ मतलब चाहिँ फेल भएका औषधिहरू त्यही वर्गका हुन्। भन्नुको अर्थ हामीले चाहिँ रिस्क बेसमा राखेमा अब यसको चाहिँ एउटा चाहिँ मतलब चाहिँ इम्प्लिकेसन, एउटा यसको चाहिँ सन्देश चाहिँ के हो भने त्यस्ता औषधिहरूमा अझै म्यानुफ्याक्चरहरू जो उत्पादक हुनुहुन्छ उहाँहरू अझै सेन्सिटिभ हुनु जरुरी छ र त्यस्तो के कारणले त्यो भयो उहाँहरूले आन्तरिक इन्भेस्टिगेसन गर्नुपर्छ त्यसमा र इन्भेस्टिगेसन गरेर अब आउँदा दिनमा त्यस्तो चाहिँ गुणस्तर न्यूनीकरण हुने चाहिँ हुँदैन भनेर उहाँहरूले एस्योर पनि गर्नुपर्छ। र त्यो अन्तर्गत चाहिँ अब हामीले रिकल दिइसकेपछि उहाँहरूले त्यो सम्पूर्ण औषधिहरू प्रयोगबाट बन्द गरेर चाहिँ ल्याउने हो र त्यसलाई चाहिँ तोकिएको मापदण्ड अनुसार डिस्ट्रोय पनि गर्नु चाहिँ पर्छ।
उत्पादकले उत्पादन पश्चात बिक्रीका लागि बजार पठाउँछन्। थोक विक्रेता हुँदै खुद्रा विक्रेता अर्थात् औषधि पसलसम्म पुग्ने गरेको औषधिको वितरणका क्रममा सही तवरले भण्डारण नहुनु पनि गुणस्तर खस्किने कारण हो भनेर पन्छिन खोज्ने उद्योग पनि निकै छन्।
तर औषधि विलासिताको सामान होइन, यो त जीवन मरणको सवालमा प्रयोग हुने आधारभूत वस्तु हो। उत्पादकले वितरण सञ्जालमा पठाउनु पूर्व नै औषधिको गुणस्तर मापन अनिवार्य गर्नुपर्छ। यदि त्यसपछि गुणस्तर बिग्रिएको भए कहाँ बिग्रिएको हो त्यसको छानबिन हुनुपर्दछ। गुणस्तरको मापदण्ड पुरा नगर्ने वितरक र विक्रेतालाई कारबाही हुनैपर्छ। औषधि जस्तो संवेदनशील विषयमा आयातकर्ता, उत्पादक, वितरक, विक्रेता अनि नियामक निकाय कहिल्यै पन्छिन मिल्दैन। सर्वसाधारणको स्वास्थ्यमा खेलवाड गर्ने छुट कसैलाई छैन।
हाम्रो स्वास्थ्य र जीवनसँगकै खेलबाड हुने यो विषय अक्षम्य छ। बजारमा पुगिसकेका औषधि बिक्री वितरणमा रोक लगाउँदैमा र फिर्ता लैजाँदैमा नियामक निकायको कर्तव्य पूरा हुनै सक्दैन। सानो मात्रै लापरवाहीले ज्यानैसम्म जान सक्ने औषधि उत्पादन, परीक्षण र बिक्री वितरणमा सजगता अपनाउनै पर्छ। एकातिर मधुमेहका बिरामीको जीवनको निरन्तरताको एक मात्रै आधार रहेको औषधि नै गुणस्तर मापदण्ड बाहिर भेटियो भने अर्कोतिर झाडा पखालाबाट आक्रान्तले रोकिएला भनी खाने अत्यन्त संवेदनशील औषधिमाथि नै प्रश्न चिन्ह लाग्यो। यस्ता औषधिका कारण बिरामीको मृत्युसम्म हुन सक्छ भने बाँच्ने आशा र विश्वासमा खाइने औषधिले हाम्रो आयु छोट्याउन सक्छ। संसारका कुनै पनि वस्तुले हाम्रो ज्यानको मूल्य चुकाउनै सक्दैन। त्यसैले हामी सरोकारवाला निकायलाई भन्न चाहन्छौँ, अमृत खुवाउने बहानामा नागरिकलाई विष खान बाध्य नपारियोस्। निरन्तर जीवनदायक गुणस्तरीय औषधि खान पाउनु नैसर्गिक अधिकार हो। फेरि नियामक निकायको बजारबाट औषधि फिर्ता गर्ने सूचना कहिल्यै देख्न नपरोस्। सम्बन्धित निकाय समयमै सचेत हुन जरुरी छ। हामी यति भन्छौँ, सबैमा चेतना भया। हवस् त, कार्यक्रम 10 बजे आजलाई यति नै। भोलि फेरि नयाँ विषयवस्तुका साथ हामी उपस्थित हुने नै छौँ। यदि तपाईसँग पनि समाजलाई झकझक्याउने खालको कुनै पनि विषयवस्तु भए हामीलाई 10 बजे @kmg.com.np मा पठाउन सक्नुहुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।